यता कान्छो छोरा, त्यो अमेरिकाको फोटो हो त्यो।
कान्छो छोरा, कान्छो छोराको बिहे भयो कि भएन? ए अँ।
उनी डाक्टर हुँदाखेरि पुगेको थिएँ म कनेटिकेटको। अब आमाले धेरै दुःख गरेर हुर्काइन्, स्कुलै नगइकन हामीलाई जन्माएर हुर्काएर पढाएर चाँडै नै जानुभयो। नाति अब अमेरिका पुगेर उही डाक्टर बनिसक्यो। सुपुत्रले सबैको माया पाएको छ, उहाँले देखिरहनु भएको छ। काजी बा भन्नुहुन्छ, माया गर्नुहुन्छ, कान्छीको बा भन्नुहुन्छ।
दर्शकबिन, यतिखेर हामी गोठाटारमा आएका छौँ। मेरो पृष्ठभूमिमा देख्नुभएको यो बङ्गाला हो। नेपाली हास्य जगतमा एकछत्र राज गर्नुभएका एकदमै पुराना कलाकार अर्थात् गोप्तेकाजी अर्थात् उहाँ रामचन्द्र अधिकारी हुन्। उहाँको हामी आज पृष्ठभूमि घरमा आएका छौँ र कुनै एक समय उहाँको हास्य जगतमा निकै नै चर्चा भएको थियो। हामीले पनि 2060 सालदेखि उहाँले गरिएका अभिनय र क्यारिकेचर पनि हामीले हेरिरहेका थियौँ। प्रत्येक साता शनिबार उहाँको आउने मेरी बासैमा निकै नै उहाँको चर्चा र प्रशंसा पनि गरिएको थियो। र आज हामी नेपालका एकदमै पुराना कलाकार अथवा गोप्तेकाजी नाम रहेका रामचन्द्र अधिकारीको यो घरमा आएका छौँ। आज हामी रामचन्द्र अधिकारी अर्थात् गोप्तेकाजी घरमा भिजिट गर्नेछौँ। आउनुहोस् अबको क्रममा। आज हामी गोप्तेकाजी अर्थात् रामचन्द्र अधिकारी जो हास्य कलाकार हुनुहुन्छ उहाँको घर भिजिट गर्न आएका छौँ। ठ्याक्कै यसरी आओस्। बुवा नमस्कार,
ओहो बाबु नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ बाबु, एकदमै ठिक छ।
कति दिनपछि आउनुभयो अहिले घर?
आज 22 दिन, 23 दिन, 23 दिनको दिन आइयो।
22 दिनमा। त्यही दिनमा आइपुग्नु भयो। त्यही आज यसो बुवाको घर यसो भिजिट गर्न आएको, के कस्तो छ बुवालाई भनेर यसो हेर्नु पऱ्यो बुवाको घर आज।
बाबुले फोन गरे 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 है। अब फेरि यसपालि धेरै टाढाको यात्रा जुर्यो।
ए हजुर,
मेरो एकदमै आदरणीय व्यक्तित्व अनिल सङ्ग्रौला, हाम्रो पुरानो डाइरेक्टर, कलाकार, निर्माता, उनी जन्मिएको ठाउँ रहेछ यो पाँच थरको सुबाङ,
ए अँ, सुबाङ भनेको अहिलेका सामान्य प्रधान केपी शर्मा ओलीको गाउँ हो, पाँच थर छिमेकी हो।
छिमेकी पारिपट्टि रहेछ, हेरेर आएँ।
ए हेर्नुभयो?
केपी बाको ऊ त्यहाँ भन्नुहुन्थ्यो,
ए जानु चाहिँ भएन घरमा।
कहाँ टाढा।
ए हो,
अनि त्यो जुन हामी सुटिङ गर्न गयौँ सुबाङमा, बाटो यस्तो, अब पहिलो दिन हिँड्दै हिँड्दै हिलोमा टेक्दै टेक्दै गइयो।
ए अँ,
अनि पछि त्यो ढुङ्गा सुङ्गा बिछाएर मान्छेले ठेलेर गाडी पास भयो है।
ए
मैले भनी पनि त्यहाँ एउटा इन्टरभ्यूमा, बाको छिमेकी गाउँमा बाटो रहन्छ, चाँडै बनाइदिए हुन्थ्यो भनेर आएँ।
रहन्छ, ए अँ,
अनि उनको फिल्म, उनको आफू जन्मिएको ठाउँ आहुति, आहुति 1 र 2 दुइटै सिक्वेल के, आहुति नम्बर 2 पनि 1 पनि गरेर आइयो।
आहुति अँ, ए
तर अलिकति फिल्म अनिल सङ्ग्रौलाजीले बनाउनु भएको फिल्म, त्यसको लागि अब 10 दिन भनेर गइएको थियो, बा 23 दिनको दिन आइयो त्यो।
ए त्यो फिल्म हो, फिल्म हो। ए त्यही दिन निकै।